जाँडको भाँडा ल्याउने। साथीहरू, आजको मौसम चाहिँ यस्तो रहेको छ। भर्खर उठ्नुभएको हो? गुड मर्निङ टु मामु भन्नु। मर्निङ टु, म उठेँ भनिदिनुहोस्। छोड्नु सानो, छोड्नु, कसिङ्गर छ यहाँ, कसिङ्गर छ। अनि त्यो आन्टी, त्यो सेतो दुबी चाहिँ उपचार गर्दा जाँदैन? चाहिँ माथिल्लो घरको आन्टी छ। जाँड पकाउने ठाउँमा चाहिँ आइसकेँ। पानी चाहिँ मजाले उम्लेको रहेनछ। भरे भरेतिर खुलिन्छ होला भनेको पुरा सिमसिमे पानी पर्न थाल्यो। आउनुहुने आन्टी चाहिँ यो हाम्रो घरदेखि माथिल्लो घरको आन्टी हो। उहाँको चाहिँ श्रीमान पहिल्यै बितिसक्नु भएको। नबलेर कस्तो बिजोग हुन्छ भने एकदम दाउराहरू चाहिँ चिसो छ। यसरी साथीहरू हेर्नुहोस् है, जाँड चाहिँ एकदम पानी सुकेर लाग्ला लाग्ला जस्तो भइरहेछ। पहिलोचोटि फुल्दैछ यो कुखुराले चाहिँ। खाना खाएर अब रेडी भएर कलेज जानुहुन्छ। हेलो साथीहरू, सुन्नुहोस् सुन्नुहोस्, बहिनीको सरप्राइज आउँदैछ, वेट गर्नुहोला। के हो हेर्दै जाउँ।
सरप्राइज आउने भयो हैन,
कलेजको ड्रेस।
हेलो साथीहरू, आज चाहिँ म हैन अस्ति कपडा किन्नु गएको ड्रेस लाएर आइसके सिलाएर, अब कलेज जान आँटेको हैन। कस्तो देखेको छ? फर्स्ट टाइम भन्नु के।
हेलो साथीहरू, चाहिँ बहिनी चाहिँ कलेज जाँदै हुनुहुन्छ, अब भरे आउनुहुन्छ। बहिनी चाहिँ कलेज जाँदै हुनुहुन्छ धानबारी बारी। बहिनी पनि कलेज गइसक्नुभयो। घरमा चाहिँ अब नानी र म मात्रै छौँ। अघि नानीको बाउ चाहिँ एकछिन त्यहाँ बहिनीको कलेज ड्रेस अस्ति सिलाउनलाई राख्नुभएको थियो शुक्रबार, अनि सकिदिनु भएछ आज। अनि त्यही कपडा लिएर आएर उहाँ चाहिँ फर्किसक्नुभयो काममा। अनि घरमा चाहिँ अब नानी र म मात्रै छौँ। साथीहरू, म चाहिँ जाँड सुम्काउनको लागि यहाँनिर सुम्काउनको लागि रेडी गरिसकेँ मैले। हेर्नुहोस्, बोराको जाँड सुम्काउने ठाउँ रेडी गरेँ। म चाहिँ परबाट यसो गर्दै अलिअलि ल्याउँदै यहाँ फिन्जाउने छु। के गर्नु, के गरेर चाहिँ बिगार्नुभयो यो? साथीहरू हेर्नुहोस् त, मैले चाहिँ जाँड सुम्काएर अलरेडी। साथीहरू हेर्नुहोस् है, मैले चाहिँ एकदम नयाँ टेक्निक, नयाँ के भन्छ सिस्टम लिएर आएको छु, आइडिया लिएको छु भनौँ न, टेक्निक लिएर आएको छु। पुरा मैले फ्यान अन गरेर हेर्नुहोस्, जाँड चाहिँ मजाले मैले सुम्केर छु, सेलाइरहेको छु भनौँ न। कस्तो लाग्यो यो ट्रिक चाहिँ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला साथीहरू। साथीहरू, यसरी यो फ्यान लगाएपछि चाहिँ यो जाँड सुम्काएको चाहिँ छिटो सेलिन्छ।
हेलो साथीहरू, तपाईँहरूको खबर के कस्तो छ? म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र आज चाहिँ म बिहानै कामतिर गएको थिएँ, फोन सोन घरमा छोडिराखेर। हिजो भिडियो बनाउनु चाहिँ बनाएँ कि, तर कत्रो मिहिनेत लगाएर बनाएको थिएँ, सट्टै डिलिट गरिपठाएँ क्या। सब छोटो छोटो भिडियोहरू डिलिट भइगयो। अनि सर्ट सर्ट भिडियोहरू थियो, तिनीहरू चाहिँ सबै जोडी जोडी बनाउँदा बनाउँदा भरे चाहिँ सबै एकमुष्ट पारिसकेर जोडी एडिट गरिसकेर चाहिँ भरे डिलिट गर्नु पर्ला अरू भनेर डिलिट गरेको। सट्टै लङ भिडियो सट्टै डिलिट भएछ। त्यो डिलिट भएको भिडियो चाहिँ फेरि रिअपलोड गर्दाखेरि हुँदैन रहेछ क्या, त्यो ब्यान्ड देखाइँदैन रहेछ क्या। त्यो ब्यान्ड देखाइदिएर भएन, काम हुँदैन नि, भिडियो आएन। र आज चाहिँ भिडियो छोटो मात्रै आउँछ। अनि कामतिर म फोनै बोकेर हिँड्दिनँ, त्यही भएर भिडियो म बनाउनुको राम्रो पनि छैन। अब घरको मात्रै कति देखाउनु भनेर भिडियो पनि त्यति बनाउनु मन लागेको छैन। अब कुनै दिन अलिक राम्रो ठाउँमा गएको बेला भिडियोहरू दामी दामी देखाउँछु नि। आज चाहिँ हल्का थाकिएको पनि छ, अब कामहरू ननस्टप गरि नै रहेको छु, त्यही भएर। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला र त्यसको साथसाथै सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला है त। अनि आजलाई बाई बाई है त, फेरि भोलिले भेटौँ होला।